अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले हिउँदे अधिवेशनको पहिलो दिन संसदमा सम्बोधन गर्ने भएका छन्। माघ 18 गतेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। हिउँदे अधिवेशनबारे अध्यक्ष ओलीले आज नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलासँग छलफल समेत गरेका थिए। पार्टीका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य तथा पार्टी नेताका लागि नेकपा माओवादी केन्द्रको अर्थ तथा योजना विभागले पूर्वाधार र सुशासनका विषयमा छलफल आयोजना गरेको छ। कार्यक्रममा पत्रकारद्वय हरिबहादुर थापा र मकर श्रेष्ठले खोज पत्रकारिताको निष्कर्ष र छलफल शीर्षकमा प्रस्तुति दिएका छन्। नेकपा एमाले संसदीय दलको बैठक आगामी माघ 15 गते बस्ने भएको छ। संसदको हिउँदे अधिवेशन माघ 18मा बोलाइएकाले त्यसअघि दलको तर्फबाट सांसदहरूको भूमिकाबारे छलफल गर्न बैठक बोलाइएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार सञ्चालनमा दुई मुख्य दलबीचको सहकार्य मजबुत रहेको बताएका छन्। बर्दिवासमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले राजनीतिक अस्थिरता चिर्न दुई मुख्य दलबीचको सहमति मुलुकको समृद्धि र विकासको लागि भएको जिकिर गरेका हुन्। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको नयाँ कार्यसमिति चयनका लागि भएको निर्वाचनको मतगणना जारी छ। पछिल्लो गणनामा अध्यक्षका उम्मेद्वारद्वय विजय प्रकाश सापकोटा र हेमन्त राईबीच कडा प्रतिस्पर्धा देखिएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाको केन्द्रीय समिति बैठक आज पनि जारी रहने भएको छ। शनिबारदेखि वीरगञ्जस्थित पूजन होटलमा सुरु भएको बैठकमा समसामयिक राजनीतिक विषय लगायतमा छलफल भइरहेको छ।